आज चाहिँ हाम्रो भ्याकेसनको पहिलो दिन। हामी चाहिँ जाँदैछौँ डङ्किन डोनट। डङ्किन डोनटमा कफी लिनलाई। त्यस पश्चात हामी जानेछौँ फेरि हाम्रो गन्तव्यतर्फ।
मिलै खायो भने।
त्यही एभोकाडो टोस्ट खान्छ।
एभोकाडो टोस्ट अलिक
कुनहरू $6 मिल्ने के छ?
$6मा ह्यास ब्राउन आउँछ, एग एन्ड चिज कुरा।
शङ्करले के खाने भनेर हेर्दैछ यसरी। छुट्टै स्पेसल छ होला। हाम्रो चाहिँ अर्डर आइसकेको छ, कफी विथ टोस्ट एभोकाडो।
यो त अहिले के छ भाइ?
लौ न क्यामेरा।
कसरी खिच्ने?
न।
दामी आयो तपाईँ दुइटाको।
पराडाको चस्मा कहिले लगाउनुहुन्छ अहिले नलगाएर? खै लगाउनु त। हँ?
चस्मा लगाएर देखाउनु भयो।
ए, चस्मा लगाइसक्नुभयो? ए ल, have a look once this side. खै यता हेर्नु न त। आहा, मान्छे राम्रो हो कि चस्मा राम्रो हो? यता फर्किनु त।
हाम्रै खोराइको के हो?
A1, A1 principal.
मर्ज हो।
चल्ला काटे त काटिहाल्छौ नि, चल्ला अस्ति त।
अनि
काट्ने मेसिन काट्छ क्या? हामीले काट्दैन।
मेसिन छैनन् गरे गाउँ हो अहिले।
अरे आछु के म?
नै, यो त्यो तिमी गएको ठाउँ होइन रे क्या?
दाइ कहाँ हो त्यो अलबान त्यो दाइहरूकोमा?
होइन नि, छुट्टै हो।
छुट्टै कता?
मेरो घरनेरको दाइ हो।
त्यो अस्ति त्यो नेपाली त्यो हाम्रो दाइले घरमा छ त।
हँ?
हाम्रो त्यहाँ दाइ क्या?
त्यहाँ होइन।
ए, त्यहाँ होइन?
त्यसो भए काट्छौ होइन?
काट्नु होला।
यतिको हिम्मत हुनुपर्छ खसी काट्ने एउटा मान्छे त चाहिन्छ।
खान्छ मासु खाने, काट्ने डर भाग्ने।
हामी बस्ने आजको पहिलो दिन बस्ने घर यहाँ चाहिँ नेपालीको घर भएको कारणले नेपालको र अमेरिकाको झन्डा छ। यसरी देख्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो छ। केटाहरू बोटिङ गर्दैछन् सानो सानो। घर चाहिँ धेरै पातलो पातलो छ, धेरै टाढा टाढा छ। एउटा घरपछि अर्को घर धेरै टाढा छ गाउँ। यो हामी बसेको फार्ममा चाहिँ यस्तो बुङ्गुरहरू पनि छ। यी ओ म त बाहुनको छोरा, यो छुन मिल्दैन टाढाबाट। म त यो चल्ला मात्र खान्छु। चल्लाहरू छ। हामी एउटा अब यहाँबाट काटेर लगेर बार्बिक्यू गर्दैछौँ। रातो भाले समात्नुपर्छ अब।
एकै झट्का सुन्निनुपर्छ, सबभन्दा राम्रो।
तिमीले त
के भन्नुहुन्छ दाइ?
Good, good, good.
यसरी होइन शङ्कर सर, क्याच क्याच मिल्छ, क्याच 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 क्याच।
ऊ त्यहाँ उसमा टेबलमा होला नि राख्ने।
नाइफ बनाउन पर्छ। ट्याक्क पिरो पिरो अचार बनाउने त्यो आलु पकाउनु भयो, बस्यो पुरै गरिदिनु भयो आलु। आलु त धेरै गर्नुभयो। यो समात न, एउटा अर्को सानो हतियार छैन दाइ।
यिनले दामी समात्छन्।
के होइन, मैले खिचिदिइरहेको छु समात्नु त।
त्यसो भित्र ल्याउनु पर्छ चक्कु।
यसै नै झिकिन्छु म
किन चक्कु चाहियो र?
हाम्रो 60 किलोको खसी।
मासेर, त्यो त्यस्तो धेरै झिक्ने होइन। ल समात त्यो समात।
सानो सानो चक्कु छ कि भित्रतिर लिएर आउनु।
हाम्रो चाहिँ यो कटनेसीको लागि ह्याकुलाहरू रेडी हुँदैछ, दुईटा कटिङ मास्टर।
रमाइलो गर्छ
होइन, गोली राख यो त।
यो तल भुइँकोलाई माथि सार्नु न।
आगामा।
होइन।
ओइ एकछिन त्यो ज्याकेट कसको त्यो भ्याल्छ?
ओइ त्यो ज्याकेट ओइ।
पानी आयो दाइ यार।
डुब्यो होइन, केही हुन्न, डुब्दैन,
ओइ डुबेकै पछाडिबाट।
डुब्दैन। तिमीले छोड के, तिमीले छोड।
बोटिङ बोटिङ दिलीप दाई कस्तो लागिरह?
बढिया।
आहा, यो जखेरा तालको बोटिङमा
यो चाहिँ यो कहाँ हान्ने ब्रो, कहाँ उल्टो होला यार। ए तिमी राफ्टिङ गऱ्यौ, मैले साइन्स पढाए हो।
15 दिनको टुर हो, 15 दिनको टुर हो बटा।
दाइको भुरिया छ है।
अब यहाँबाट हामी माथि भ्रमण जान्छौँ, भ्रमणबाट हामी
आउन दुईजना कोही।
माया तिमीलाई सम्झेर कहाँ जाउँला खोली बगर।
सही सही।
हे खोली बगर सम्झेर कहाँ जाउँला खोली बगर।
गयो है। यता पनि जाउँला। लास्ट प्रोफेसनल भएछु यार, म आफै खतरा लाग्यो नि त।
अब त फलपुरी।
अब नेक्स्ट डे मर्निङ हाम्रो यहाँबाट निस्किने तयारी हुँदैछ। नेपालको झन्डा चाहिँ किन फरफराएन भन्ने कुरा हो। यहाँ हावा नै नचलेर रहेछ। हाम्रो पुतली दाई यता उ गर्दै हुनुहुन्छ, झुला झुल्दै एक नागरिक। ल ठिक छ। यो
सुकुम्बासी बस्तीबाट
चाहिँ हामी बसेको आजको घर।
300-400 मिलियन जित्यो त होइन?
त्यत्रो चाहिँ दिइहाल्छु नि, के 50,000।
वर्ष वर्षको चाहिएन, एउटा स्टोरमा ट्याक्क लगाइहाल्ने सब लगाइहाल्ने खर्च 1-1 लाख।
त्यस्तै सानो सानो स्टोर खोलिदिने, सब साउ भएर बस्छन्।
होइन, आफू पनि साउ हुने पार्टनरमा
अनि काममा लगाइदिने, घुम्न हामी गइरहने, काममा लगाइदिने, हामी घुम्न गइरहने गइरहने।
यसले त फेरि राउट चेन्ज गर्यो यार, राउट चेन्ज गरे गरे गर्छ त यार।
हो र?
सोफा
पावरबल मेगाको पैसा आयो भने त लिगल हो कि पुरै पैसा त होइन र?
आधाभन्दा बढी ट्याक्स लाग्छ।
जति जाओस् मतलब भएन कि यार।
यस्तो यस्तो गरेर यस्तरी उ गर्ने होला, अड्काउने होला।
ए तान्न नि मिल्दो रहेछ।
यसलाई नाइट भिजन रहेछ क्या यो। हजुरको रेगुलर डेको उसमा नाइट भिजन भयो, त्यसको बाहिरपट्टि यस्तै तन्काउने, यस्तै तन्काउने।
राम्रै देख्यो है दाइ यो।
त्यो पात मात्रै देखिया हो, त्यो कहाँ सल्लो हो त अनि? होइन क्या, कुन गीत लगाउने? चाकु चक्कु सफा छैन क्या खै ल्याउँदा।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. ल।
बुझेन कि एउटा बुझाउन त पनि।
एउटा पनि निभाउनु पर्छ, बाल्नुपर्छ।
ल, 16 वर्ष लागेर 17मा पुग्नु भएकोमा धेरै धेरै बधाई छ।
18मा पनि मनाउन पाइयोस् यस्तै।
18मा पनि यस्तै मनाउन पाइयोस्।
मनाउन पाइयोस्।
त्यो होस् होइन।
प्लेट छुट्टै गर।
दाइले।
यहाँ राख्ने नै।
बस्नु बस्नु, त्यही खुवाइदिनु पर्यो। नखाऊँ नखाऊँ, धेरै नखाऊँ तपाईँले।
छिट्टै मामा भर्खर डाइटिङ हुनुहुन्छ।
छिट्टै भ्याएको दाइले। हल्का मात्र टिका है।
सकिन्न क्या।
लास्ट मिठो रहेछ केक त।
यहाँ राख न यार,
के अरे? अब लाउनुहोस् त, खानुहोस् त पहिला। अलिकति यता लगाइदिनु।
खस्यो तल।
खस्यो होइन, खस्यो। यो त धेरै भइरहेको
कहाँ होला क्या धेरै भने लास्ट मिठो रहेछ।
त्यस्ता नाथे केक होइन।
ल, धन्यवाद।
किन हो केक कन्ट्रोल गरेको यसरी सबैले?
मेनी मेनी ह्याप्पी रिटर्न्स फलोस् फुलोस्, प्रगति हुँदै जाओस्।
हुन्छ।
अर्को वर्ष झ्याप्पै।
कहाँ लास्ट मिठो सकिहाल्यो त यार। केटाहरू त कहाँ कुरौनीकै केक ल्याएको
यो केकमा त्यहाँ पस्ने बित्तिकै सुरुमा आँखा जाने बित्तिकै यही केकमा गएको थियो यार ठ्याक्कै।
हुन्छ, मैले हेर्दाखेरि पनि यो भयो।
सुरुमा गएँ नि यही केक हेरेर।
तिमीलाई त केक त
लम्बा लम्बा बजो होइन।
लम्बा लम्बा 45 प्लस सधैँ यार्जीबाट फर्स्ट राम्रो परोस् ए मामा।
हामीलाई कुरौनी हो क्या यो त ढुक्कै।
आहा।
खानु सबैले। यत्रो त यार।
ठिक छ।
सब सकिन्छ ग्रुपमा फोटो है।
मामालाई टिका लगाइदिनु पऱ्यो नि।
अब उसको बाउ तिमीले उ गरिदेऊ न, मैले भोट गर्छु, उसले लगाइदिन्छ।
मामा अब भान्जाले त आशीर्वाद मनमनी है हो। मामा त्यति खाना म यहीँबाट खान्छु।
पैसा दिनु पर्दैन टिका लाएर।
यो त काटेरै दिएँ मैले।
नै नै मामा, त्यो त प्लिज मामा, पेट
यो त माया मानेर दिए जस्तो, धेरै माया मान्नु रहेछ है।
केक त बबाल रहेछ है।
बवाल रहेछ भने नखाने किन हो त?
त्यस्ता नाथे।
होइन, रक्सी खाने अब त।
कहाँ यो कुरौनी छ क्या यसलाई, कुरौनी।
कुरौनी, आहा।
सन्तोष।
ल, अब उसको पनि भिडियो बनाइदिनु पऱ्यो त।
यो भिडियो ट्याक्क हाल्ने हो। कुरौनी रहेछ क्या त लास्ट चाहिँ। यिनले ल्यायो। खलखल गरेर हाँची लाएको केक नि। ए
केक मैले पठाएँ।
नेपालतिर आजौली गर्छ त 20-30 वटा केक ल्याएर रङ रङ।
हामी चाहिँ अब कहाँ जाँदैछौँ रे गाइज?
हामी व्हाइट फेस माउन्टेन जाँदैछौँ।
White face mountain. कस्तो लागिरहेको छ त अब आजको घुमाइ?
बेस्ट।
बेस्ट लागिरहेको। यति हो भन्ने केही छ?
We are excited. Let's see how it goes.
अह, अङ्ग्रेजी।
वेदरले पनि साथ दिइरह, वेदर बेस्ट छ।
वेदर नि राम्रो छ। हाम्रो चाहिँ यो न्युयोर्कमा रहेको व्हाइट फेस माउन्टेनमा बन्द भएको कारणले गर्दा हामी सबै 5 माइल लगभग 8 किलोमिटर जस्तो हिँडेर हामी माथि जाँदैछौँ। अब केटाहरू यसरी हिँडिरहेका छन्, कति बेरमा थाक्छन्, हिँड्छन्, के हुन्छ अब अपडेट आउँदैछ। Stay tune for next part. Thank you.
यो चाहिँ हाम्रो पदयात्राको सेकेन्ड पार्ट। हाम्रो केटाहरू कतिको एक्साइटेड छौ केटा?
अरे पुरै हो।
एक्साइटेड नि कतिको शङ्कर?
राम्रो छ।
एक्साइटेड। ल केटा, कतिको एक्साइटेड छौ माथिको अब 5 माइलको यात्रा गर्नलाई? ल एकदम एक्साइटेड। दाइ मुतेर आउँदै हुनुहुन्छ अर्को दाइ। ल अलिकति हिँड्नलाई अलिक गाह्रो भइराखेको छ, तर पनि कोसिस जारी छ। हिँड्दैछौँ अझै हामी। It's a long way to go. जम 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 छिट छिट छिटो। ल हाम्रो चाहिँ यो टोली हिँड्दा हिँड्दै बिच बाटोको क्रममा आधा टोली फर्केर आधा चाहिँ यसरी हिँडिरहेका छौँ। यो 5-7 माइल हिँड्ने भनेपछि सबैको होस हराएर फर्किसकेर बाँकी यति हो। हामी चाहिँ अब माथि जानलाई धेरैले गिभअप गरिसके तर पनि हामी अब एक्सर्साइज हुन्छ। अब पैदल यात्रीहरूको कुरा सुनेर हामी माथि जाँदैछौँ। निकै नै माथि धेरै छ हिँड्नलाई, अझै 3-4 माइल बाँकी छ। Stay tune. अलि आवाज ठुलो, भोल्युम सानो भयो।
गीत गाइदियो न तिमीहरूले।
बन्दीपुर जाउँला सँगै हाँसौँला, क्यामराले सेल्फी हानौँला।
सँगै बसौँला, सेल्फी हानौला।
ओ तर युट्युब च्यानल सब सब्सक्राइब गर्छन् रे।
ल गाइज, सबैजनाले मेरो युट्युब च्यानल हामी चाहिँ अहिले यो कति फिट भनेपछि 3000 उल्टो देखाउँदो रहेछ, 3307 फिट एबभ सी लेभल। तर यो क्यामेरा सेभ गरेपछि अर्को देखाउँछ होला फेरि। अझै मोर वे टु गो। हामी 3जना 4जना अनि 2जना अलिकति माथि पुगिसक्यो, 6जनाको यात्रा जारी छ। हामी चाहिँ यो अलमोस्ट डियर लगभग लगभग पुगिसकेका छौँ। यो टपमा देख्न सक्नुहुन्छ यहाँ हिउँ यसरी चिसो, यो पग्लेको छैन, यो लास्टै चिसो भएर यो पानीको यो हिउँको यो यस्तो छ, यो पानी धेरै चिसो भएर। त्यही पनि मैले खासै तातो कपडाहरू लगाएको छैन। हिउँहरू यस्तो छ, लास्ट छुरा मान्छेलाई गयो भने यो पेटभित्र बसी छिर्छ होला, यस्तो छ चिसो।
यस्तो आइस त गोली पनि बनाउनु मिल्छ, गोली।
ओए अब नजिक नजिक आइपुगेका छौँ। नै नै यसले त मान्छे मार्छ है, यो त लास्ट छ। चिसो चिसो हावाले।
कस्तो भनेपछि
5 माइल उकालो चढ्दाखेरि कस्तो अनुभव भएको छ तपाईँलाई? थाक्नु भएको छ केही?
यो यस्तो थाकाइसकाइ भन्ने हुँदैन क्या। त्यो त दुई सास, दुईटा लामो सास फेर्ने अनि हिँड्ने।
यस्तो केही अप्ठ्यारो भयो?
हुँदैन हुँदैन हुँदैन।
हाम्रो बोलीमा थाहा भइहाल्छ, थाहा।
बोलीमा त थाकेको जस्तो महसुस भइरहेछ।
5 माइल माथि टपमा चढिसकेपछिको अझ यत्तिकै ल
अनि नाक ठोक्किने उकालो अझ यो।
उकालो त छँदैछ कि कतिको चिसो छ भनेर यहाँ मैले यहाँ देखाउन सक्छु लाइभ प्रत्यक्ष। यो see, here you can see the view, right? यस्तो छ चिसो, लास्ट चिसो छ यसमा चाहिँ। यसको बावजुद हामी यति उकालोमा हिँडेर आएका छौँ। यस्तो राम्रो सिन छ कि यहाँनिर
माउन्टेन बन्ने हरियो हरियो छ सबै।
बाटो पनि राम्रो छ। यो चाहिँ पहाड यति, यो त लास्टै टप होला। यो न्युयोर्कको टप भाग नै यही हो सबैभन्दा सायद, जहाँसम्म मलाई थाहा छ। यहाँबाट देख्न सक्नुहुन्छ त्यो युटर्न जस के अरे
हामीलाई नि केही लग्दैन यार, भोक लागिछ यार।
लेक प्लेस युटर्न प्लेसिड बादलको। अनि यता यसको चाहिँ एकदम राम्रो लाग्यो यहाँनिरको भ्यूहरू। अनि
रन्जित।
you can C हामी चाहिँ त्यो टपमा जान खोजेको, लगभग 5 माइल हिँड्यौँ नेपाली, त्यस्तै 6-7 किलोमिटर जस्तो हिँडेर हाम्रो केटाहरू चाहिँ थाकिँदै थाकिँदै भयो भने आइरहेछ। यस्तै हो।
हामी चाहिँ यता यहाँ तलदेखिबाट 3-4 घन्टाको यात्रा गरेर हाम्रो केही साथीहरू त्यहाँ पनि आउँदै हुनुहुन्छ। यो चाहिँ हिउँहरू जमेर यस्तो सेतो सेतो भइरहेछ। अनि हामी चाहिँ यहाँबाट माथि बिस्तारै बिस्तारै हिँड्दै व्हाइट फेस माउन्टेनको यो चाहिँ अति नै लाग्छ। Oh guys, it's too cold here. White Face Mountain यो चाहिँ हाम्रो सबैभन्दा टप लेभलमा आइसकेका छौँ हामी। यसमा अति नै गाह्रो भएको छ हिँड्नलाई, 4 घन्टाको यात्रा।
कति चिसो, नाक तप तप रातो भइसक्यो।
अझै अब 1 मिनटमा हामी सायद हाम्रो गन्तव्यमा पुग्छौँ। यो टपमा आइसकेका छौँ, अलमोस्ट there. फाइनल्ली हामी चाहिँ आइसकेका छौँ यो व्हाइट फेस माउन्टेनको यो टपमा। हामी चाहिँ तल 3-4 घन्टाको यात्रापछि हामी यसबाट चढ्दै चढ्दै यसको टपमा आइसकेका छौँ। यो चाहिँ के हो, यो के लेखेको छ यसमा चाहिँ थोरै इन्ट्रोडक्सन कसको छ यो लेकको बारेमा के के छ हामी यहाँ यसो देखाउन गइराखेका छौँ। यो दूरबिन यहाँबाट हेर्नलाई पैसा तिर्नुपर्छ सायद यसलाई हेर्नलाई। अरू यो टपमा केटाहरू खै सोलर जस्तो छ। यो चाहिँ यहाँनिरबाट हिँडेर यसमा के लेखेको छ, रिसर्च सेन्टर रे। अति नै बवाल छ यो ठाउँ चाहिँ। यहाँबाट यसको भ्यूहरू, लेकको भ्यूहरू एउटा यता छ। Attention north side walk beyond this point लेखेको छ। यसमा चाहिँ हिँड्न पाउँदैन भने के हो? यस्तो छ यहाँको टप लेभलको भ्यू चाहिँ यही हो। यो चाहिँ चारैतिरको भाग अति नै बवाल छ। यो चाहिँ टप लेभल, ल that's gonna be it. जाम खै चस्मा मेरो। ल हामी चाहिँ यो 3-4 दिनको यात्रापछि अब हामी घर फर्किँदैछौँ। यो चाहिँ हामी बसेको एयरबिएनबी, यो घर, हाम्रो गाडीहरू। हामी चाहिँ अब सबै डिक्कीमा सामान राखेर हाम्रो घरतर्फ फर्किँदैछौँ।
पहिला सेल्फी हानौँ एउटा।
बाई, आजको हाम्रो यतिकै यात्रामा टुङ्गिएको छ। ल बाई बाई भनौँ सबैले अब।